सबैजनालाई। आज चाहिँ हामी मिटिङमा जान लागेको है। सो त्यसको लागि म रेडी हुँदैछु।
स्कुल जाने बाबु, अब स्कुल जाने।
अब मैले पुऱ्याइदिने होला नि उसलाई, त्यसो त हुन्न नि। भाउजूलाई त कस्तो रातो देखिया हो कि म त। ए भइरहेछ है साडी लाउने हो यत्तिकै। त्यही कि ला दाँत चाहिँ निकालिदिन्छु मैले। फेरि उल्टे पो लगाइछ।
ल यहाँ एउटा पिन किनेर ठ्याक्क हाल है। त्यो भौजीले नि सल लिइहाल्छ खोइ, छ्यामाको सल रातो।
तपाईँको राम्रो छ होइन? तपाईँको राम्रो थियो त त्यो बाक्लो के?
त्यस्तो बाक्लो नि लान्छ यस्तो गर्मीमा?
के गर्मी हो, जाडो भएर।
गर्मी भए।
I am ready.
धन्यवाद।
माल्यार्पणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माला लगाइदिनु।
अघिल्लो 19औँ ग्राहक सदस्य गुनासो सुनवाई इकाइ।
सदस्य बन्नुभयो र सदस्य बने पश्चात हजुरले कति हजार कर्जा लिएर व्यवसाय सुरुवात गर्नुभयो र
के अरे पैसा ऋण लिन छिमेक के अरे गाउँ छिमेकमा पत्याउने थिएन भने होइन, त्यो 2061 सालमा होइन, अब के अरे जेला मजदुर गर्दाखेरि दिनको 50 रुपियाँ पनि आउने थिएन होइन। अनि महिनाको 700-800 किस्ता तिर्न मलाई एकदम डर लाग्थ्यो कि कसरी तिर्ने होला होइन, लाज हुन्छ होला जस्तो लाग्थ्यो। घरमा कमाइ थिएन होइन, अब भर्खर छुटेर बसेको कमाइ थिएन। अनि छ होइन, ठुलो सानो गरेर 30-35 घुँघरू छ मेरो घरमा अहिले। मैले सानो ठुला घुँघरूहरू खरिद बिक्री पनि गर्छु होइन। मैले
आफूलाई परेको दुख परेको बेलामा बचत गरेको पैसा पनि निकाल्न पाइन्छ।
सम्पूर्ण अभिभावकज्यूहरू, छिमेकी महिला दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो नाम सम्झना थापा, गोर्खा नगरपालिका वार्ड नम्बर 14 याङकोट। म सुरुमा खै देउराली गाउँमा बस्ने, गाउँबाट याङकोटमा झरेको। त्यतिखेर मेरो 1 वर्षको एउटा बाबु थियो, श्रीमान जागिरको खोजीमा काठमाडौँतिर हुनुहुन्थ्यो। मैले गाउँघरमा त्यहीँ खेती किसानको खेतीबारीमा काम गर्थेँ, ठेक्कामा सदस्यमा म 10,000 ऋण लिएर बसेँ। मैले त्यो 10,000ले कुखुरा पालेको थिएँ। कुखुरा त त्यति खासै राम्रो भएन, त्यतिखेर लोकल कुखुरा पालेको त्यति राम्रो भएन। मैले पछि गएर 20,000 लिएँ, 20,000 लिँदाखेरि बाख्रा पालेँ, बाख्रा त राम्रै भएको थियो। बाख्रा
घरमा न खेत, न पसल, न धितो। श्रीमान वैदेशिक रोजगारीमा गए।
अब के के बुझ्नु आज नेटको समग्र गतिविधि सामाजिक क्षेत्र।
वित्तीय अवस्था यस्तै भएको छ कि के छ त? छ कि छैन भन्नुहोस् त? हामीले तुलना गरेका छैनौँ नि त। है, अब यहाँ खर्चको शीर्षक हेर्नुभयो भने खाना, लत्ता कपडा, नुन, तेल, चिन्चिया।
प्रस्तुत गर्ने हाम्रा तिनजना नानीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ, जसमा इकाइ नम्बर 15659 सदस्यको छोरी ज्योति तामाङलाई अगाडि आएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्योति तामाङ र 15613 नम्बर इकाइको सदस्यको छोरी अनु मगर र शोभा मगरलाई पनि अगाडि आउन म हार्दिक अनुरोध गर्दछु। ज्योति तामाङ, अनु मगर।